बार्सेलोनाको लागि 2025 को लास्ट गेम र यो गेम चाहिँ मस्ट विन गेम थियो, because क्रिसमसभन्दा अगाडि कुन चाहिँ प्लेयर्स या फ्यान्स चाहन्छ कि उसको टिम हारेको हेर्न, र त्यसको लागि यो विन इम्पोर्टेन्ट थियो। र अभियसली रियल म्याड्रिड र एथलेटिको म्याड्रिडले पनि आफ्नो गेम जितेका थिए र प्रेसर थियो विनको लागि एन्ड बार्सा डेलिभरिड। र यो म्याच बार्साको लागि सिम्पल र इजी भने पक्कै पनि थिएन। एक म्यान डाउन भइसकेपछि पनि भिलेरियलले थ्रेट दिइरहेको थियो। And thank God we have a best goalkeeper Joan Garcia, जसले चाहिँ आजको म्याचमा मल्टिपल टाइम्स ग्रेट सेभ गरे, जसको बावजुद चाहिँ आज हामी यो विन सेलिब्रेट गरेका छौँ। स्ट्याटिक्स हेर्ने हो भने बार्सेलोनाको टोटल डोमिनेसन देख्नुहुन्छ, किनकि यसको रिजन 10 म्यान डाउनको साथ खेलिरहेको थियो सेकेन्ड हाफमा भिलेरियल। एन्ड अभियसली पोजिसन र चान्सेस त बढी हुने भइ नै गयो। र यसको अलावा भिलेरियलले 3 बिग चान्सेस मिस गरेको छ यो म्याचमा, जुन चाहिँ प्रोबेबली गोल पनि हुन सक्थ्यो र एउटा ओन गोल पनि भयो जुन चाहिँ रुल आउट भयो अफसाइडको कारण। र म चाहिँ यो किन भनिरहेको छु भने बार्सेलोनाको लागि यो विन चाहिँ भेरी डिफिकल्ट विन थियो 10 म्यान भिलेरियलको बावजुद पनि। आजको म्याचमा हाम्रो सेन्टर ब्याकहरूले मल्टिपल टाइम्स मिसपास गरिरहेका थिए, जुन चाहिँ युजली हामीलाई देख्न मिल्दैन, स्पेसल्ली जेरार्ड मार्टिन र कुबार्सीबाट। र यस्तो किन भइरहेको थियो भने भिलेरियल चाहिँ एकदमै हाई प्रेस गरिरहेको थियो। Later on one man down भइसकेपछि भिलेरियल थोरै सेटब्याक भयो र त्यसपछि जेरार्ड मार्टिन र कुबार्सीलाई स्पेस मिल्न थाल्यो, जुन चाहिँ उनीहरूले युजली 11v11मा पाइरहेका थिएनन्। र त्यसपछि लेटर अन म्याचको रेटिङ हेर्नुहुन्छ भने निकै नै इम्प्रुभ भएको देख्नुहुन्छ। र यो म्याच चाहिँ एकदमै केजी थियो र यस्तो केजी म्याचमा चाहिँ एउटा मोमेन्ट चाहिन्छ, जुन चाहिँ एउटा पेनाल्टी मार्फत आयो बार्सेलोनाको लागि र राफिनिया ऱ्याटल it. र यो म्याचको चेन्जिङ मोमेन्ट चाहिँ तब आउँछ जब रेनाटो भेगाले लामिन यामाललाई रुथलेस ट्याकल गरेका थिए, नत्र भिलेरियलले निकै नै टक्करको म्याच दिइरहेको थियो बार्सेलोनालाई अन्टिल that red card. र सेकेन्ड हाफमा त के नै थियो, बार्सेलोनाले फुल पकड जमायो लेटर अन यो म्याचमा। र त्यसपछि सब्सटिट्युट गरेर मार्कस रासफोर्ड, लेभन्डस्की ल्याएपछि अपोजिसन आफै सेटब्याक हुन्छन् र त्यसमाथि नि 10 म्यान डाउन भिलेरियल, जुन चाहिँ अभियसली सेटब्याक गर्नुपर्ने अवस्थामै थियो र उनीहरूले गरे पनि लेटर अन यो म्याचमा। हालाकि बार्सेलोनाको प्लेइङ स्टाइल नै यस्तो छ कि एक दुई चान्सेस त कन्सिड गरि नै हाल्छ र त्यही भयो यो म्याचमा पनि भिलेरियलले एक दुई काउन्टर अट्याक बनायो, जसलाई चाहिँ जोन गार्सियाले बचाउनु पर्यो। र यो चाहिँ बार्सेलोनाको परम्परागत शैली नै भइसक्यो र यो चाहिँ चेन्ज हुनेवाला पनि छैन। And I hope Barcelona do better next year and sign some good players obviously in defence and attack, जो चाहिँ नेसेसिटी बनिसकेको छ यो सिजनको पर्फर्मेन्स हेर्दा। अपार्ट फ्रम that यो विनको साथसाथै चाहिँ बार्सेलोना 4 पोइन्टको क्लियर लिड लिएर जाँदैछ 2026मा, जुन चाहिँ धेरै ठुलो कुरा रहेको छ।